हाम्रो धर्मगुरुलाई वेलकमको कार्यक्रम हुँदैछ अहिले। आस्योहरूलाई वेलकम गर्ने कार्यक्रम हुँदैछ। धन्मे गुरुङ। नमस्ते, म लोकमान गुरुङ। स्वागत छ न्यू डे न्यू भ्लगबाट। सन्चै छु? युट्युब फ्यामिली सम्पूर्ण सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। भिडियो स्वर्गीय सीमादेवी बुहारीको 13औँ पुण्यतिथिको आर्घौं पूजाको पहिलो दिनको सानो सानो क्लिप समावेश गरेर भिडियो बनाउन गइरहेको छु। बुहारीको आत्माले शान्ति मिलोस् भन्ने हामी सबैले बुद्ध भगवान्सँग प्रार्थना गरौँ र भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब गर्नुहोला नभुल्नुहोला। हाम्रो धर्मगुरुलाई वेलकमको कार्यक्रम हुँदैछ अहिले। आस्योहरूलाई वेलकम गर्ने कार्यक्रम हुँदैछ। ल, स्या, स्या। ल, अहिले हाम्रो भाइबाट बत्ती बालेर पूजा।
पितृकार्य 2 दिने आर्घौं कार्यक्रम आजदेखि सुरु हुँदैछ र सर्वप्रथम हाम्रो धर्मगुरुज्यूहरू, कर्ता परिवार, छोरी ज्वाइँ, आस्यों, चेलीबेटीहरू र सम्पूर्ण भाइखला र समाजका सम्पूर्ण सदस्यज्यूहरू, स्वर्गीय सीमा गुरुङ भाउजूलाई हामीले गुमाएको आज 13 दिन भइसकेको छ र यो उहाँको यो पुण्यतिथिमा आर्घौं कार्यक्रम सुरु हुन गइरहेको छ। हामीले उहाँको लागि अन्त्येष्टि र सेमेकी हुँदै आज आर्घौं कार्यक्रममा आइपुगेका छौँ। सधैँ भइराखेको यो हाम्रो समाजको गुम्बा प्राङ्गण हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट उठेर मौन धारण गर्नेछौँ।
अहिले हाम्रो भच्ची गुरुहरूको चुल्डुको कार्यक्रम सुरु भएछ, बत्ती बालेर। अब यहाँ पनि हाम्रो पूजा सुरु भइसक्यो।
हामी धर्मगुरुहरूबाट तस्बिरे अर्थात् नमस्कार। आज स्वर्गीय सीमा देवी गुरुङको 13औं दिनको पुण्यतिथिको पूजा हामी गर्न गइरहेको छौँ। र आज जस्तै कि हाम्रो इष्टदेव आज चाहिँ पूजा गर्न गइरहेको छौँ स्वर्गीय सीमा देवी गुरुङको नाउँमा। र यो पूजा किन गरिन्छ त भन्दाखेरि, जस्तै कि बिते पछाडि उहाँको भौतिक शरीर नभए तापनि उहाँको मनलाई हामीले यो हावाको लिङमा, उहाँ चाहिँ जस्तै कि वायु पिशाच भयो भने के हुन्छ त भन्दाखेरि घरको परिवारमाथि दुःख कष्टहरू आइराख्ने र आशीर्वादमा रन्मे गुरुङ, रन्मे गुरुङको के हुन्छ भन्दा गोत्रा हुन्छ। जस्तै लाम्सानी गुरुङको पनि गोत्रा हुन्छ र भतानी गुरुङको पनि गोत्रा हुन्छ। जस्तै हामी एउटा हिदम झमन सिन्जे, जस्तै कि यहाँ हुनुहुन्छ एकदम महाकाल, उहाँ चाहिँ एकदम, जस्तै कि उहाँले चाहिँ उहाँको जस्तै मैले मेरो ज्यानमा चाहिँ यो बुद्ध भगवानको वस्त्र, रातो वस्त्र लगाएको छु, त्यही जस्तो हाम्रो इष्टदेवले कस्तो खालको वर्णको कपडा लाउनुहुन्छ त भन्दा उहाँले चाहिँ जुन गाईको छालाको चाहिँ कपडाहरू र बाघको छालाको जुन कपडा लगाएको हुन्छ र सर्पको माला हुन्छ। त्यसले गर्दाखेरि अघि मैले भनिहालेँ, जस्तै हामी रन्मे गुरुङ भनेको हाम्रो यो गोत्रा हुन्छ, त्यही जस्तो हामी लामा, हामी चाहिँ उहिलेदेखि हाम्रो चाहिँ खुवामा हिदम झमन सिन्जे भनेर हाम्रो इष्टदेव चलाएर आएको छौँ। त्यसले गर्दा आजको यो पूजा चाहिँ यी तीर्थ देवहरूका हामीले चाहिँ आज सीमा देवी गुरुङको चाहिँ आत्माले मनलाई चाहिँ यहाँ आजको जुन जस्तै यो मायाको जालको संसारमा अब तपाईँ यो पृथ्वीमा हुनुहुन्न, तपाईँ हावाको लिङमा हुनुहुन्छ। जहाँ रहे तापनि हामीले भनेको जुन वाक्यहरू हजुरले सुनिदिनुहोस् र हजुर चाहिँ यहाँ आइदिनुहोस् भनेर उहाँको मनलाई हामीले चाहिँ आज पुकार्नेछौँ। र यी तीर्थ देवहरूलाई चाहिँ हामीले चाहिँ उहाँको नाममा चाहिँ हामीले पूजा गरिन्छ। त्यो गर्नभन्दा अगाडि हजुरहरूलाई अघि यो भुम्बा ठिपानी खुलायो र जस्तै घरको जुन छोराले, कर्ताले चाहिँ सेतो कपडा लगाएको छ, त्यही जस्तो यो ठिपानीले चाहिँ हजुरहरूको जुन आत्मालाई, जस्तै हामी नुहाउने बेलामा हामीले हाम्रो मैलो आइपुग्दाखेरि हाम्रो यो आँखाले विभिन्न प्रकार, विभिन्न किसिमका चिजहरू देख्यौँ होला र यो मनले राम्रा पनि सोच्यो होला, यो नराम्रो पनि सोच्यो चाहिँ के हुँदो रहेछ त भन्दा लोकल यो चाहिँ अब ल्हो थिचोहरू, भथिचो कुथिचोहरू यस्तो आउने बेलामा यी नराम्रो कार्यमा चाहिँ हामी धेरै जोगिन पर्ने। जस्तै भएर हजुरहरूलाई हामीले सुन भनेर यो जन्तर घरको कर्ताहरू, चेलीबेटी, दाजुभाइहरूले सम्पूर्णलाई हामीले र आस्युहरूलाई, ज्वाइँहरूलाई सम्पूर्णलाई लगाइदिएको छौँ। र अब चाहिँ हामी चाहिँ अब मेन्डल भनेर भनिन्छ र नेपालीमा भन्नुभन्दा आरती, यो प्रार्थना, यो के रहेछ त भन्दा जस्तै मेन्डलमा हजुरहरूले आफ्नो सकेदान जति गर्नुभएको छ, जस्तै हामी जीवित अवस्थामा हामीले 6 महिना वर्ष दिनको लागि आफ्नो पितृको नाउँमा यो अवसर अब भनेको छ। दान त अब सकेदान, आफ्नो जिउ पनि ज्यान पनि दान गर्नु भनेको छ यो ग्रन्थमा। चाहिँ हाम्रो पितृको नाउँमा यो पृथ्वीमा उत्पन्न भएका सारा हिरा मोती जो भनेको चाहिँ हामीले चाहिँ यसरी भेन्डलमा चाहिँ दान गर्यो भने अवश्य बित्तिकै तपाईँहरूले 3 चोटि ढोक गर्नुहोस्। जहिले भए तापनि, जुनै ठाउँमा गुम्बामा गए तापनि, जुनै पूजामा गए पनि 3 चोटि ढोक गर्नुहोस्। ढोक गरिसके पछाडि चाहिँ आएर आफ्ना गुरुसँग ठिक।
र अहिले हाम्रो धर्मगुरुद्वारा विधिपूर्वक पूजा सुरु भइसक्यो। हाम्रो स्वर्गीय सीमादेवी बुहारीको आत्माले शान्ति मिलोस्, हमेसा बुद्ध भगवानको काखमा स्वर्गवती लोकमा बास होस्। हामी सबैको यही प्रार्थना छ बुद्ध भगवानसँग। सीमादेवी बुहारीलाई हमेसा हजुरको काखमा राख्नुहोला, यही हाम्रो पुकार छ।
नमस्ते, नमस्ते। अहिले हाम्रो धर्मगुरुबाट सेमिके कार्यक्रम हुँदैछ। हाम्रो यहाँ पच्चु गुरुहरूले पितृलाई आह्वान गर्ने कार्यक्रम हुँदैछ, पितृ बोलाउने कार्यक्रम हुँदैछ।
ल सम्पूर्ण इष्टमित्र।
हाम्रो भ्र बनाउनेको कार्यक्रम हुँदैछ र यता दाजुभाइहरू हाम्रो आफन्तजनहरूले यज्ञ बनाउने कार्यक्रम हुँदैछ। यो चाहिँ हाम्रो भ्र राख्ने यज्ञ हो। ल हामी हाम्रो दाजुभाइहरू मिलेर यज्ञ बनाउने कार्यक्रम सुरु हुँदैछ। यज्ञ सजाउनेको कार्यक्रम हुँदैछ यहाँ अहिले। ल यसलाई हामीले भ्र भन्छ र यो चाहिँ कपुर लगाइदिँदैछ।
पहिला माझेर चार चोसोमा बाल्दैछु।
यहाँ त पानी हो।
मुन्ना दुईटा हाल्ने सामान। खै हो थाली?
मान्छे
के भन्ने?
अहिले हाम्रो भ्रजु गुरुहरूको सेक्रा सुरु हुन गइरहेको छ। हाम्रो घर परिवारबाट पूजा गरेर सेक्रा सुरु भइसक्यो।